हेलो साथीहरू, के गर्दै हुनुहुन्छ? आज तपाईहरुलाई एउटा सानो मोटिभेसन एउटा स्टोरी म चाहिँ लिएर आएको छु है। बेसिकल्ली एउटा गाउँदेखि एकजना चाहिँ गरिब एकदमै विपन्न वर्गको एकजना युवा चाहिँ ऊ चाहिँ सहरमा हैन थोरै केही जम्मा पैसा चाहिँ जम्मा पारेर एज अ गाडी भाडाको रूपमा भनौँ ऊ चाहिँ सहर छिरेछ कामको लागि, रोजगारीको लागि भनेर। त उसले हैन धेरै ठाउँमा चाहिँ दुःख पाएछ, भौतारिएछ, उसको भएको पैसा पनि धेरै जसो खर्च भइसकेको थिएछ र उसँग हैन फर्केर जाने पुरा गाडी भाडा पनि थिएन। र उसले चाहिँ हैन अपर्च्युनिटी एउटा ठाउँमा चाहिँ उसले इन्टरभ्यू पाउँछ। त्यो पनि अब उसको पढाइ लेखाइ हैन शैक्षिक योग्यता केही पनि थिएन, बिचरा गाउँबाट आउने हैन केही पनि छैन उसँग। र उसले चाहिँ एउटा स्वेपर हैन त्यो जुन झाडु पोछाहरू लगाउने, अफिस साफ गर्ने हैन त्यसको लागि चाहिँ उसले ट्राई गरेछ। र त्यहाँको जो बोस हुन्छ, जहाँको जो ह्युमन रिसोर्स म्यानेजर हुन्छ, उहाँले चाहिँ इन्टरभ्यू लिएर सबै कुराहरू फाइनल्ली भइसकेछ। र त्यो इन्टरभ्यूमा हैन भरिने जुन सेड्युल हुन्छ, तपाईँको चाहिँ एउटा फर्म हुन्छ, त्यो फर्मको अन्तिममा त्यहाँ चाहिँ के रहेछ भने तपाईँको चाहिँ एउटा इमेल आइडी लेख्नुहोस् भनेर चाहिँ लेखेको रहेछ है। र बेसिकल्ली बिचरा त्यो गाउँबाट आएको मान्छे न मोबाइल चलाउँथ्यो हैन, अब इमेल त कहाँबाट हुनु बिचरा हैन। त्यो कारणले गर्दाखेरि बिचरा उसँग चाहिँ इमेल आइडी रहेनछ र त्यही इमेल आइडी नभएको कारणले गर्दाखेरि उसलाई चाहिँ त्यो स्वेपरको जब पनि मिलेनछ। र अब उसँग चाहिँ के छ, फर्केर जानको लागि आफ्नो गाउँमा पुग्नलाई पुरा गाडी भाडा पनि छैन हैन। र अब उसले चाहिँ एउटा सोच गरेछ अनि अब यही पैसाले मैले केही किन नगर्ने त। र बेसिकल्ली उसले चाहिँ के गरेछ, एउटा होलसेल तपाईँको चाहिँ हैन जुन ठाउँहरू हुन्छ त्यहाँनिर गएर चाहिँ थोरै उसले हैन जो 150 रुपियाँ जति थियो त्यसको चाहिँ केही टमाटरहरू किनेछ र समथिङ 1-2 किलो जति हुन्छ र प्लास्टिकमा चाहिँ प्याक गरेर गाउँमा गएर उसले सेल गरेछ हैन, बजारमा चाहिँ घुमेर। र उसले त्यहाँदेखि हैन थोरै जो मनी जेनेरेट गर्यो, उसले चाहिँ थोरै केही प्रफिट जेनेरेट गर्यो, त्यही पैसाले फेरि ऊ पुनः लगानी गरेछ हैन। त्यही पैसालाई फेरि रिअगेन हैन फेरि भोलि मतलब दिउँसोको टाइममा फेरि त्योभन्दा जो पहिला किनेको थियो र थपिएको जुन प्रफिटको पैसा छ त्यो दुइटैलाई मिलेर फेरि किनेछ र अगेन उसले सेल गरेछ हैन, अगेन उसले सेल गरेछ। गर्दा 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 उसले के भने फाइनल्ली मतलब दोस्रो तेस्रो दिनमा उसँग अलिकति पैसा अलिक धेरै क्यापिटल उसँग चाहिँ जम्मा भएछ र उसले मात्र टमाटर नभएर त्यो सँगै युज हुने अरू टाइपको लाइक खुर्सानीहरू वा अन्य सब्जीहरू पनि किनेछ र उसले चाहिँ बेच्न निस्केछ। गर्दा गर्दा हैन उसले जसो तसो सहरमा मतलब केही समय बिताइसकेपछि हैन उसले चाहिँ अब भनौँ न फाइनेन्सियली ऊ अलिकति स्ट्रङ भयो र उसले चाहिँ जुन आफ्नो काम व्यापार व्यवसाय गरिरहेको थियो त्यसबाट अलिकति जम्मा भएको जुन मनी छ त्यसबाट केही टोकरीहरू किन्छ, अगेन उसले इन्भेस्ट गर्छ हैन, फेरि केही साइकलहरू किन्छ, अगेन उसले इन्भेस्ट गर्छ, जो प्रफिटहरू बेनिफिटहरू भएको हुन्छ। गर्दा गर्दा एक दिन उसले ठेला पनि किनेछ, राइट। र फेरि सँगसँगै उसले हैन अझै धेरै हैन ठेलामा त अलिक धेरै सामानहरू अट्ने भयो, फेरि बेचेछ, रिअगेन उसले फेरि जुन मनी जेनेरेट गरेको हुन्छ, फाइदा भएको हुन्छ। गर्दा गर्दा हैन उसले चाहिँ एक दिन के भएछ, उसको हैन पसल अलिक ठुलो भयो, अलिक क्वान्टिटी सेलिङ गर्न थाल्यो, प्रफिट पनि ज्यादा नै जेनेरेट गर्न थाल्यो। र फाइनल्ली उसको एउटा त्यो सहरमा एउटा राम्रो सब्जी फलफुल त सम्बन्धी चाहिँ एउटा होलसेल किराना बनाएछ। गर्दा गर्दा हैन फेरि ऊ अगेन र फाइनल्ली मतलब त्यो चाहिँ एउटा हैन सहरकै एउटा एकदम रिचेस्ट ऊ चाहिँ हैन व्यक्ति बनेछ उसको केही समयको बादमा, वर्ष 2-4 वर्षको बादमा। र त्यो पुरा सहरमा जति पनि त्यो सब्जीहरू सप्लाई हुन्छ उसकै अन्डरमा रहेर चाहिँ सप्लाई हुन थालेछ। र फेरि एक दिन हैन अब त्यही त हो, अब पैसा कमाएपछि हैन मानिसहरू विभिन्न मान्छेहरू आउँछ, भेटघाट गर्छ हैन, ऊ त अब आजको डेटमा त ऊ एउटा सफल व्यक्ति छ। गर्दा अनि एउटा चाहिँ अपर्च्युनिटीले एउटा पत्रकारले हैन उसँग चाहिँ उसको सफलताको हैन स्टोरीहरू चाहिँ सोध्छु भनेर एक दिन आएछ उसँग इन्टरभ्यूहरू लिनको लागि। र उसले हैन धेरै यो सबै कहानीहरू सेयर गरेछ। र फाइनल्ली उसले चाहिँ भनेछ, मतलब जो पत्रकार छ उसले चाहिँ सोधेछ, सर अनि आजसम्म हैन तपाईँले यत्रो पैसा कमाउनु भयो, ब्याङ्क ब्यालेन्स बनाउनु भयो, घर जग्गा जमिन जोड्नु भएको छ, इभन तपाईँले राम्रो एउटा मोबाइल सेट पनि चलाउनुहुन्न र तपाईँको हामीले जिमेल आइडी पनि देख्दैनौँ नि कतै पनि, तपाईँलाई यदि हैन सम्पर्क गर्नु पर्यो भने तपाईँको जिमेल आइडी छैन नि त। यसरी चाहिँ हैन जब पत्रकारले त्यो फाइनल क्वेसन सोध्छ र उसले चाहिँ के एन्सर दिन्छ भन्दा, यदि हैन त्यो दिन न मसँग त्यही जिमेल आइडी भएको भए सायद आज म एउटा ठुलो अफिसको चाहिँ एउटा स्वेपरको रूपमा हैन एउटा झाडु पोछा लगाउने त्यो म आज काम गर्थेँ र जुन जिमेल आइडी नभएको कारणले गर्दाखेरि आज म यो ठाउँमा छु हैन, यो आज चाहिँ म एउटा जुन एउटा बिजनेस इम्पायर म खडा गरेको छु, यसको बावजुद म के छु त आज यहाँ छु भने आज मलाई हैन यो जिमेल आइडी नभए पनि के छ मेरो व्यापार चलिरहेको छ। र यही कारणले नै मलाई त्यो आवश्यकता लागेन कि हैन मैले जिमेल आइडी बनाउनुपर्छ। ल हेर्नुहोस्, र यसरी चाहिँ के हुन्छ, उसले चाहिँ आफ्नो स्टोरी सेयर गर्थ्यो र एउटा राम्रो एउटा चाहिँ हैन इन्टरभ्यू त्यहाँनिर तयार हुन्छ। र साथीहरू, हामीले हैन यो स्टोरीबाट एउटा राम्रो लेसन के सिक्न सक्छौँ होला भन्दाखेरि चाहिँ भलै हैन हाम्रो पासमा हैन धेरै ठुलो शैक्षिक योग्यता नहोला, भले हामी मतलब होइन वेल एक्सपिरियन्स नहोला, वेल फ्यामिली ब्याकग्राउन्ड नहोला, हामीसँग वेल क्यापिटल नहोला, इभन पनि अगर हामी थोरै इन्टेलिजेन्स लगाउँछौँ, थोरै हाम्रो होइन एटिट्युड पोजिटिभ एटिट्युड छ, हामी मेहनत गर्ने खालको होइन क्यान्डिडेट छौँ भने ग्यारेन्टी होइन हामीलाई त्यो स्रोतले त्यो साधनले कहिले पनि बाधा ल्याउँदैन। त्यो कारणले गर्दाखेरि र तपाईँहरू सबैलाई पनि म यही म्यासेज दिन चाहन्छु कि आज होइन तपाईँसँग के छैन होइन, यही सायद यही नभएको कुरा नै तपाईँलाई एउटा सफलताको होइन कोसेढुङ्गा बन्नु सक्छ। यदि होइन आज तपाईँसँग सब चिज छ, इभन पनि आज तपाईँले देख्नुहुन्छ न कतिपय व्यक्तिहरू यत्तिकै बसिरहेको छ, उहाँहरूसँग होइन फाइनेन्सियली फ्रिडम छैन, उहाँहरू कुनै ठुलो होइन एउटा पोस्ट पोजिसन what ever होइन त्यो जुन उहाँहरूले उपलब्ध उहाँले पाएको जुन एउटा अवसर छ त्यो अनुसारले उपलब्धि एचिभ गर्न सक्नुभएको छैन। र यदि आजको डेटमा जो आज एकदम टप लेभलको क्यान्डिडेटहरू हुन्छ, तपाईँले होइन विभिन्न तपाईँको चाहिँ स्पोर्ट्सबाट हेर्नुहोस्, तपाईँ पोलिटिक्सबाट हेर्नुहोस्, तपाईँ होइन विभिन्न अथरिङको कामहरूबाट हेर्नुहोस्, जुनसुकै तपाईँ होइन प्लेटफर्ममा हेर्नुहोस्, यदि होइन टप लेभलमा आज कोही छ भने धेरै जसो होइन र 100मा एकदम 98% 99%को फ्यामिली ब्याकग्राउन्ड के छ, नर्मल्ली खेती किसानीहरू नै छ। धेरै उहाँको हायर लेभलको चाहिँ हाइली एजुकेसन छैन, क्वालिफिकेसन छैन, वेल एक्सपिरियन्स थिएन उहाँसँग काम सुरु गर्दा। तर उहाँको एउटा के थियो, दूरगामी एउटा होइन दृष्टिकोण थियो, उहाँको पोजिटिभ एटिट्युड थियो, उहाँ मेहनती हुनुहुन्थ्यो र आफ्नो लाइफमा हमेसा उहाँले चाहिँ के गर्नुभयो, आफूलाई वेल डिसिप्लिन राख्नुभयो। यही सेक्रेटकै कारणले गर्दा आज उहाँहरू टपमा हुनुहुन्छ भने सेम अगर तपाईँहरू पनि आज के छ फाइनेन्सियली स्ट्रगल गर्दै हुनुहुन्छ, करियरको वाइजमा तपाईँ स्ट्रगल गर्दै हुनुहुन्छ, इभन तपाईँसँग सबै रिसोर्सहरू छैन भने नआत्तिनुहोस्। तपाईँले होइन जुन कुराहरू मैले तपाईँलाई सेयर गर्यो, तपाईँले त्यो कुराहरूलाई अगर तपाईँ वेल मेन्टेन गर्नुहुन्छ, सक्सेसको जुन सेक्रेट्सहरू छ राइट, त्यो कुराहरूलाई मेन्टेन गर्नुहुन्छ भने भोलिको सफल व्यक्ति तपाईँहरू हो। र यही भन्दै मेरो यो स्टोरी पनि म यहीँ टुङ्गाउन चाहन्छु। हस्त, नमस्कार।